हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आउँदै गरेको नायब सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्छु है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित देश कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित देश कुन हो त? अप्सनमा रहेका छन् साथीहरू युगान्डा, इथियोपिया, चाड, नाइजर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, इथियोपिया हो। प्रश्न नम्बर 2 मा रहेको छ, दिन र रात बराबर कहाँ हुन्छन् त? अप्सनमा रहेको छ प्राइम मेरिडियन, पोल, भूमध्य रेखा, अन्टार्क्टिका भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, भूमध्य रेखामा के हुन्छ, दिन र रात के हुन्छ, बराबर हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा साँघुरो र लामो राष्ट्र कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, विश्वको सबैभन्दा साँघुरो र लामो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् जापान, चिल्ली, न्युजिल्यान्ड, अर्जेन्टिना भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, चिल्ली हो। प्रश्न नम्बर 4 मा रहेको छ, ताजा पानीको सबैभन्दा ठुलो जलाशय कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, ताजा पानीको सबैभन्दा ठुलो जलाशय कुन हो त? अप्सनमा रहेका छन् साथीहरू पोखरी, ताल, हिमनदी, भूजल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, हिमनदी हो। प्रश्न नम्बर 5 मा रहेको छ, संसारको सबैभन्दा सुक्खा मरुभूमि कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, संसारको सबैभन्दा सुक्खा मरुभूमि कुन हो त? अप्सनमा रहेको छ अटाकामा मरुभूमि, त्यसैगरी कालाहारी मरुभूमि, सहारा मरुभूमि, गोबी मरुभूमि भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, अटाकामा मरुभूमि हो। प्रश्न नम्बर 6 मा रहेको छ, तलको कुन देशमा रातो नदी डेल्टा छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, तलको कुन देशमा रातो नदी डेल्टा छ त? अप्सनमा रहेका छन् चीन, थाइल्यान्ड, मलेसिया, भियतनाम भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, भियतनाम। प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, कैलाशकोट भवनको निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् प्रचण्डदेव, मानदेव, अंशुवर्मा, त्यसैगरी नरेन्द्रदेव भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, अंशुवर्मा हो। प्रश्न नम्बर 8 मा रहेको छ, काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् नुवाकोट, बेलकोट, किर्तिपुर, मकवानपुर भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, किर्तिपुर। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, पञ्चायती कालमा गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरु भएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, पञ्चायती कालमा गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरु भएको थियो त? अप्सनमा रहेको छ विक्रमसम्म 2018, विक्रमसम्म 2021, विक्रमसम्म 2023, विक्रमसम्म 2024 भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, विक्रमसम्म 2024। प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, राणाहरूलाई एबिसी वर्गमा विभाजन गरी रोल क्रम तोक्ने राणा प्रधानमन्त्री को हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, एकदमै महत्त्वपूर्ण प्रश्न हो है त साथीहरू। राणाहरूलाई एबिसी वर्गमा विभाजन गरी रोल क्रम तोक्ने राणा प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् साथीहरू वीर शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, भीम शमशेर भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, चन्द्र शमशेर हुन्। पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन् त? अप्सनमा रहेका छन् साथीहरू प्रताप मल्ल, सिद्धि नरसिंह मल्ल, भूपतिन्द्र मल्ल, त्यसैगरी लक्ष्मी नरसिंह मल्ल भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, सिद्धि नरसिंह मल्ल हुन्। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, बेत्रावती सन्धि कहिले भएको थियो त? अप्सनमा रहेका छन् 1843 बिएस, 1842 बिएस, त्यसैगरी 1845 बिएस, त्यसैगरी 1849 बिएस भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 1849 बिएस हो। प्रश्न नम्बर 13 मा रहेको छ, पाल्पाका अन्तिम राजा को हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, पाल्पाका अन्तिम राजा को हुन् त? अप्सनमा रहेका छन् हरकुमार दत्तसेन, नरकुमार दत्तसेन, त्यसैगरी पृथ्वी पालसेन, भूमि पालसेन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, पृथ्वी पालसेन हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो त?
अप्सनमा रहेका छन् दार्चुला, बझाङ, बैतडी, डोटी भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, बैतडीमा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 2036 वैशाख 20 गते, विक्रम सम्वत 2035 वैशाख 20 गते, विक्रम सम्वत 2038 वैशाख 20 गते, त्यसै गरी विक्रम सम्वत 2037 वैशाख 20 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, विक्रम सम्वत 2037 वैशाख 20 गते है त। प्रश्न नम्बर 16 मा रहेको छ, कसको हत्याका कारण कोत पर्व भएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, कसको हत्याका कारण कोत पर्व भएको थियो त? अप्सनमा रहेका छन् गगन सिंह, जङ्गबहादुर राणा, अमरसिंह थापा, भीमसेन थापा भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, गगन सिंह। गगन सिंहको हत्याका कारण कोत पर्व भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन् त? एकदमै महत्त्वपूर्ण प्रश्न है त साथीहरू। अप्सनमा रहेको छ प्रताप मल्ल, भूपतिन्द्र मल्ल, अंशुवर्मा, महेन्द्र मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 18 मा रहेको छ साथीहरू, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो त? अप्सनमा रहेका छन् साथीहरू 35, 38, 40, 72 भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 35 जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भएको हो त? अप्सनमा रहेका छन् 2063 12 महिना 28 गते, 2064 3 महिना 22 गते, 2064 12 महिना 28 गते, 2064 12 महिना 30 गते भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 2064 12 महिना 28 गते है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए त? अप्सनमा रहेका छन् बेलकोट, किर्तिपुर, नुवाकोट, दोलखा भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, दोलखामा। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 1825, विक्रम सम्वत 1880, विक्रम सम्वत 1890, विक्रम सम्वत 1903 भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, विक्रम सम्वत 1825 है त। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 1955, विक्रम सम्वत 1958, विक्रम सम्वत 1961, विक्रम सम्वत 1962 भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, विक्रम सम्वत 1961 सालदेखि चाहिँ मनाउन थालिएको है त। प्रश्न नम्बर 23 मा रहेको छ साथीहरू, जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिएको थियो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिएको थियो त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 2020 मङ्सिर 25 गते, त्यसै गरी विक्रम सम्वत 2020 पुस 25 गते, त्यसै गरी विक्रम सम्वत 2020 माघ 25 गते, त्यसै गरी विक्रम सम्वत 2020 फागुन 25 गते भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, विक्रम सम्वत 2020 माघ 25 गते है त। प्रश्न नम्बर 24 मा रहेको छ, चीनको भ्रमण गर्ने नेपालको प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् बीपी कोइराला, टङ्कप्रसाद आचार्य, त्यसै गरी डाक्टर केआई सिंह, त्यसै गरी गिरिजाप्रसाद कोइराला भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, टङ्कप्रसाद आचार्य हुन्। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् बीपी कोइराला, मोहन शमशेर, मार्तुका प्रसाद कोइराला, त्यसै गरी टङ्कप्रसाद आचार्य भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, मार्तुका प्रसाद कोइराला हुन् त। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको इतिहासमा विजय अभियानको स्वर्णयुग भनी कसको नायबी काललाई भनिन्छ त? अप्सनमा रहेका छन् रणबहादुर शाह, सुरेन्द्र शाह, राजेन्द्र लक्ष्मी, त्यसै गरी बहादुर शाह भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बहादुर शाह। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला स्थापना कहाँ भएको त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालमा सर्वप्रथम टिस्यु कल्चर प्रयोगशाला स्थापना कहाँ भएको त? अप्सनमा रहेका छन् गोदावरी, खुमलटार, धुलीखेल, माथिको कुनै पनि होइन भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, गोदावरी। प्रश्न नम्बर 28 मा रहेको छ, बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् त?
फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् साथीहरू अमरसिंह थापा, भीमसेन थापा, रणबहादुर शाह, त्यसैगरी देवीदत्त थापा भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, देवीदत्त थापा हुन्। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा राजतन्त्रको अन्त्य कुन मितिमा भएको त? अप्सनमा रहेका छन् 2063 जेठ 4 गते, 2064 जेठ 5 गते, 2065 जेठ 5 गते, त्यसैगरी 2065 जेठ 15 गते भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, 2065 जेठ 15 गते है त। प्रश्न नम्बर 30 मा रहेको छ, चौबिसे राज्यभित्र तलको कुन पर्दैन त? अप्सनमा रहेका छन् गुल्मी, अछाम, लमजुङ, गलकोट भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अछाम है त। अछाम चाहिँ के पर्दैन? चौबिसे राज्यभित्र चाहिँ पर्दैन है त। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, एलओसी कुन देशमा रहेको छ त? अप्सनमा रहेका छन् साथीहरू अमेरिका, चीन, ब्राजिल, भारत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, चीन। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, संसारको सबैभन्दा ठुलो ताल टापु मनिटौलिन टापु कहाँ अवस्थित छ त? अप्सनमा रहेका छन् हरियो भूमि, क्यानाडा, आइसल्यान्ड, चीन भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, क्यानाडा। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ साथीहरू, 23 सेप्टेम्बर पछि दक्षिणी ध्रुवमा कुन ऋतुको सुरुवात हुन्छ त? अप्सनमा रहेका छन् वसन्त, ग्रीष्म, शरद, त्यसैगरी हिउँद भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, वसन्त ऋतु चाहिँ सुरु हुन्छ है त। प्रश्न नम्बर 34 मा रहेको छ साथीहरू, चौथो ठुलो महादेश कुन हो त? अप्सनमा रहेका छन् अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, दक्षिण अमेरिका। प्रश्न नम्बर 35 मा रहेको छ, सबैभन्दा नुनिलो पानीको ताल कुन हो त? अप्सनमा रहेका छन् सुपेरियर ताल, मृत सागर, बैकाल ताल, त्यसैगरी तिलिचो ताल भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, मृत सागर। प्रश्न नम्बर 36 मा रहेको छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ त? अप्सनमा रहेका छन् आन्ध्र महासागर, हिन्द महासागर, प्रशान्त महासागर, त्यसैगरी कुमेरु महासागर भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, आन्ध्र महासागर। प्रश्न नम्बर 37 मा रहेको छ साथीहरू, संसारको सबैभन्दा धेरै देशहरू भएर बग्ने नदी कुन हो त? अप्सनमा रहेका छन् राइन, भोल्गा, डेन्युब, त्यसैगरी नील नदी भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, डेन्युब। प्रश्न नम्बर 38 मा रहेको छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् लाओस, थाइल्यान्ड, जापान, बर्मा भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, थाइल्यान्डलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, उत्तर अमेरिकी देश क्यानाडाको उत्तरी भागमा पाइने बाक्लो कोठदारी सल्लाहको जङ्गललाई के भनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, उत्तरी अमेरिकी देश क्यानाडाको उत्तरी भागमा पाइने बाक्लो कोठदारी सल्लाहको जङ्गललाई के भनिन्छ त? अप्सनमा रहेका छन् प्रेरिज, टाइगा, पम्पास, पिग्मी भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, टाइगा भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो त? अप्सनमा रहेका छन् साथीहरू प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर, आन्ध्र महासागर भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, प्रशान्त महासागर हो। आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन्। हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु है त। Thank you.